सबैजनालाई नमस्कार। हामी तपाईहरुलाई यो HSGQ को OLT स्विचहरुलाई चाहिँ कसरी क्लाउड बेसमा राख्ने भन्ने चिज देखाउन गइरहेको छौँ। यो चाहिँ एउटा OLT 8 पोर्टको हो र यसको चाहिँ म्याक एड्रेस थाहा पाउनु पर्ने हुन्छ। म्याक एड्रेसलाई चाहिँ हामीले यो चाहिँ क्लाउड बेस हो। क्लाउडमा चाहिँ हामीले तपाईले लगइन गरेर एड डिभाइस गरेर र यो डिभाइस नेम चाहिँ OLT जहाँ चाहिँ तपाईले राख्नुहुन्छ। अहिले चाहिँ मैले OLT को नाम र लोकेसनहरू पनि राख्न सक्नुहुन्छ, सो that किनभने धेरै धेरैवटा OLT हरू हुन सक्छ। र अहिले म्याक एड्रेस कपी गरिदिँदैछौँ। र डिभाइस आइडी भनेको चाहिँ यो OLT भित्र गएर एडभान्समा गएर र माथि सिस्टममा गएर तल एउटा सर्भिस भन्ने छ, सर्भिसमा गएर पल्लोपट्टि क्लाउड म्यानेजमा गएर त्यहाँनिर एउटा छ, त्यसलाई चाहिँ कपी गरेर चाहिँ यता क्लाउडमा चाहिँ लगेर कपी गर्ने अनि त्यहाँ डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ यो डिभाइसहरू कहाँ युज गरेको र कसरी के के भनेर। अलिकति ओके गरेपछि यो आउनुको कारण चाहिँ स्विच वा OLT मा चाहिँ इन्टरनेट हुनुपर्छ। यसको लागि चाहिँ अहिलेको लागि, अहिले म यहाँनिर कनेक्ट गरिदिन्छु। अब एकचोटि ट्राई गरिदिन्छु इन्टरनेट कनेक्सन गरिसकेपछि। ओके, तपाईँको इन्टरनेट कनेक्सन गरिसकेपछि अन देखाउँछ। अब चाहिँ म क्लाउड बेसमा गएर फेरि म ओके गरिदिन्छु। अब एड सक्सेसफुली भयो। यो डिभाइसहरू देखाउँछ तपाईँको, यो पुरानो पुरानो र तलको त्यो चाहिँ अहिले लेटेस्ट हो। र त्यहाँ एक्सेस डिभाइसमा गएर चाहिँ एप्लाई गर्ने अनि सिधै यो त्यसमा आउँछ अनि युजर र पासवर्ड हालेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। हाम्रो OLT switch सबै तपाईँले क्लाउड बेसमा राखेर जहाँ गएर पनि तपाईँले आफ्नो एक्सेस गरेर हेर्न सक्नुहुन्छ फोनबाट पनि। Thank you so much.